Hello guys, welcome back. आज मेरो कपाल हेभी बढेको छ, त्यही भएर आज कपाल काटौँ भनेर युनिसेक्स सलुन किङ एन्ड क्विनमा जाँदैछु। म अहिले किङ एन्ड क्विन युनिसेक्स सलुन पनि आइसकेँ। अपुई, यहाँ हेर्नु न, मैले के देखिँदैछु यहाँ किङ एन्ड क्विन युनिसेक्स सलुनमा नेपाली एक्टर, नेपाल फिल्म इन्डस्ट्रीको एक्टर सुवाष भण्डारी सरलाई देखिरहेको छु। म सक भइरहेको छु। उहाँको फिल्म त चाँडै रिलिज हुँदैछ। सर नमस्कार। सर नमस्कार।
दोस्त के छ?
मैले चाहिँ सरलाई भेटेको छु। उहाँ चाहिँ सुवाष भण्डारी हुनुहुन्छ। उहाँ चाहिँ भन्नै पर्दा नेपाल फिल्म इन्डस्ट्रीमा अहिले कार्यरत हुनुहुन्छ। सुवाष भण्डारी उहाँ हुनुहुन्छ।
एफटीले गफ मजाले कसो भर्खरै
सर कतिखेर आउनुभएको हो? कति कामले के कामले आउनुभयो?
घुम्दै फिर्दै
ए घुम्दै फेरि।
घुम्दै फिर्दै एफटीलाई भेट्नु, मेरो साथी एफटीलाई भेट्नुको लागि।
अहिले हजुरको फिल्म पनि रिलिज हुन आँटेको छ होइन? अनि तपाईँ त्यतातिर व्यस्त हुनुपर्ने कि यसो कपाल डेन्डिङ पेन्टिङ हो?
होइन, कपाल मेरो डेन्डिङ बेन्डिङै गर्नु पर्दैन, लामै छ होइन, मलाई लामै कपाल मान्छेले रुचाइराख्नु भएको छ, पर्दैन।
अपकमिङ उहाँ मेन रोल पनि खेल्दै हुनुहुन्छ भने अहिले पनि खेलिरहनु भएको छ।
यस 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 हलिउड।
उहाँको न्यू मुभी रिलिज चाहिँ असार 27 गते उहाँको मुभी रिलिज हुँदैछ। त्यही भएर सबैले दर्शक महानुभावहरूले उहाँको मुभी हेर्नु हुन म हार्दिक विनम्र अनुरोध पनि गर्न चाहन्छु, यही मेरो युट्युब च्यानलको माध्यमबाट।
यो मन त मेरो नेपाली हो है मुभीको नाम।
मुभीको नेम चाहिँ यो मन त मेरो नेपाली हो। हजुरहरू सम्पूर्ण दर्शक महानुभावहरूले मुभी हेर्न नभुल्नुहोला।
यही असार 27 गते शुक्रबारको दिन चाहिँ नेपाल वाइड रिलिज डेट फिक्स भएको छ।
यही
सो भ्याउनु हुनेहरूले नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला है यस असार 27 गते।
सबैले सपोर्ट गरिदिनु होला। हेरेर उहाँको के कस्तो भूमिका भयो, उहाँको मुभी कस्तो भयो, हजुरहरूले रिभ्यू दिनुहोला।
प्रतिक्रिया दिनु होला। जिप्सी टाइपको हुन्छ नि, जिप्सी टाइपको।
र उहाँको अब चाँडै यही असार 27 गते मुभी रिलिज हुँदैछ, यो मन त मेरो नेपाली हो।
रिसेन्टली अब हाम्रो चाहिँ मुभी रिलिज हुन लागेको छ असार 27 गते, यो मन त मेरो नेपाली हो।
हजुर
अनि यसकै पनि प्रचार प्रसार गर्दै होइन, अब यो मन त मेरो नेपाली हो मुभी चाहिँ सायदै अहिलेसम्मको नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ अलिक फरक ढङ्गको मुभी छ।
हजुर।
किन भन्दाखेरि यसलाई चाहिँ कसरी देखाइएको छ भन्दाखेरि एउटा नेपाली भाषी कला संस्कृति बोकेर पनि अहिले देश विदेशमा छरिएर बस्नु जति पनि भएको छ, त्यो कुरालाई सबै कुरालाई समेटेर एउटै फ्रेममा देखाउन खोजिएको छ।
ए अच्छा, भनेपछि नेपालभित्रकै सन्दर्भमा छ होइन त?
नेपालभित्रकै सन्दर्भमा छ, तर यो चाहिँ मुभी धेरै ठाउँमा सुट गरिएको छ,
भन्नाले ए भनेपछि आउट कन्ट्रीमा पनि सुटिङ भएको छ।
अमेरिका, क्यानाडा भएको छ।
ओहो, सुनिहाल्नुभयो होला दर्शक महानुभावहरू, आउट कन्ट्रीमा पनि सुटिङ भएको रहेछ। यो फिल्म त हेर्नै पर्ने हुन्छ हामीले।
यसमा विशेष भूमिका भनेको हाम्रो आदरणीय दाइ रोशन श्रेष्ठ, विल्सन विक्रम राई, विजय बराल हैट, बुद्धि तामाङ लगायत म लगायत मन्त्री लिङ्गदेनको अभिनय रहेको छ।
ओहो, साह्रै राम्रो यो। निर्देशन को हुनुहुन्छ यो मुभीको?
नर प्रधान हुनुहुन्छ, उहाँ चाहिँ युएसमा रहनुहुन्छ।
ए
टेक्निकल पार्टमा डिओपीमा हुनुहुन्छ सौरभ लामा, डिरेक्सन टिममा शिवम अधिकारी, एडीमा राम खड्का लगायतको एउटा ह्युज टिम नै रहेको छ ब्याक स्क्रिनमा।
ए हजुर हजुर। भनेपछि यो मुभी के देशभक्ति टाइपको हो? किनकि नामै त यो मन त मेरो नेपाली हो छ।
नेपाली यो चाहिँ कस्तो छ भन्दाखेरि जुन अहिले एउटा नेपालको करेन्ट सिचुएसनलाई हेरेर देश विदेशमा छरिएर बस्नु भएको छ जति पनि नेपालीहरू, तर जुन चाहिँ एउटा चाडबाड रीतिरिवाज हरेक कुरा चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूको मन चाहिँ नेपालमै हुन्छ, चाहे चाडबाड होस् चाहे हरेक एक्टिभिटिजहरूमा इन्भल्भ हुँदै गर्दाखेरि उहाँहरूको मन चाहिँ नेपालमै हुन्छ।
हजुर
त्यो कुरा चाहिँ मैले पनि भोगेको कुरा हो है।
हजुर हजुर।
अनि त्यही कुरालाई चाहिँ एउटा फिल्मी शैलीमा चाहिँ प्रस्तुत गर्न खोजिएको छ।
त्यसो भए यो मुभीमा चाहिँ हजुरको के छ त्यहाँ रोल?
म एउटा विदेशी नागरिकको रोलमा छु, त्यो कुरा मैले अहिले सबै खुलाउन मिल्दैन, किनभने मभन्दा माथि डिरेक्सन टिम, प्रडक्सन टिमहरू हुनुहुन्छ है।
हजुर
त्यो सबै कुरा हेर्नको लागि चाहिँ हजुरहरू असार 27 गते हलमै पुग्नुपर्ने हुन्छ।
हजुर हजुर।
चाहिँ बाहिर युएसतिर, अस्ट्रेलियातिर स्पेसल सो भइसकेको छ। त्यो हुँदै गर्दाखेरि एउटा जुन चाहिँ एउटा पब्लिक रिभ्यू थियो एकदमै राम्रो रहेको छ, राम्रो आइसकेको छ।
ए, पब्लिक रिभ्यू राम्रो आइसक्यो।
नेपालमा मात्रै अहिले
यो चाहिँ किन अनि बाहिर चाहिँ यति चाँडो सो भइसक्यो र नेपालमा ढिलो?
अब त्यो चाहिँ प्रोडक्सन टिमलाई नै थाहा हुन्छ, त्यो चाहिँ हामीलाई थाहा हुँदैन होइन।
ए, हजुरको अभिनय के नेगेटिभ रोलमा छ कि अलिकति पोजिटिभमा छ हौ?
त्यो पनि त्यसको लागि पनि हजुरहरू चाहिँ असार 27 गते हलमै पुग्नुपर्ने हुन्छ। त्यो कुरा मैले यहाँ डिस्क्लोज गर्न मिल्दैन है।
हजुर हजुर। यो मुभी चाहिँ हेर्नै पर्ने हुन्छ हामीले असार 27 गते। र हजुरको म साह्रै नै बिग फ्यान पनि हो sir.
Thank you sir, thank you so much,
धेरै धेरै खुसी लागेको छ हजुरलाई भेट्न पाउँदा।
thank you so much, thank you so much,
र मैले भन्नै पर्दा उहाँ चाहिँ मेरो नजिकको मित्र पनि हो, साथी पनि हो। र अहिले हालमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा पाइला सार्दै हुनुहुन्छ। तर यो कुरा चाहिँ मलाई कानो कान खबर थिएन, कसरी कहाँबाट उहाँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा छिर्नुभयो। अब म यही प्रश्न उहाँलाई गर्न गइरहेको छु। साँच्ची नेपाली फिल्म इन्डस्ट्रीमा कसरी चाहिँ यो लागि पर्नुभयो?
thank you so much for the question है। अब कस्तो भन्नाले म पहिलेदेखि पनि एउटा बचपनदेखि नै म एउटा क्यामेरासँग नजिकमा धुम्मिनु भएर हुर्किने मौका पाएँ। मैले जुन चाहिँ अराउन्ड 15 वर्षको समयदेखि नै मैले मोडलिङ सुरु गरेको थिएँ है। त्यतिखेर क्यामेरामा कैद हुनको लागि रुचि राख्ने आफूले आफूलाई, तर not as a music video actor nothing. म ऱ्याम्प सोबाट आएको थिएँ है। मैले धेरै एलबिडी एजेन्सीहरूको धेरैको एडहरू पनि प्ले गरेको थिएँ। कहिले पनि बिग स्क्रिनमा नआएको त होइन, तर एज अ एडभर्टिजमेन्ट आर्टिस्टबाट म आएको थिएँ। त्यही भयो, अब it's about some lock होइन। अब त्यो सबै फेज उयो गर्दै गर्दाखेरि मलाई त्यहाँदेखि मुभीसँग ठोकिने जोडिने मौका पाएँ। आदरणीय विल्सन विक्रम राई दाईको साइडबाट ठोकिँदै गर्दाखेरि मैले अनि स्क्रिप्ट पढेर हेर्दाखेरि म गर्न सक्छु भन्ने खालको विलिङ पावर आयो। त्यसमा सँगसँगै entire team, production, direction team सबैले माया गरिदिनु भयो। गर्दै जाँदाखेरि मैले चाहिँ फर्स्ट मुभी चाहिँ एउटा इन्ट्री मार्ने ठाउँ पाएँ भनौँ न। त्यो पछाडि गएर विविध अरू दुई चारवटा मुभी पनि गर्न चाहिँ गरेको छु। त्यो अब नियर अबाउट फ्युचरमा त्यो डिस्क्लोज गराउँछु। त्यो सँगसँगै अर्को के भयो भन्दाखेरि अब यो फिल्म इन्डस्ट्री एकदम डेप्थ इन्डस्ट्री हुँदो रहेछ। अब जस्तै एक्टिङ पुग्ने त भोइसमा पुग्ने, जसको लागि चाहिँ भोइस आर्टिस्ट चाहिने, डबिङ गर्नुपर्ने। अब त्यसमा चाहिँ के पनि भयो भन्दाखेरि मेरो क्यारेक्टरमा चाहिँ भोइसले पनि साथ दियो र मलाई चाहिँ यहाँबाट फर्स्ट मुभी काठमाडौँसम्मै डबिङमा मेरो ओन भोइस प्ले गराउने एउटा चान्स पाएँ। त्यसले पनि मलाई अलिकति ठुलो प्लस पोइन्ट भयो।
ल, धन्यवाद साथीहरू भिडियो हेरिदिनु भएकोमा।
Thank you so much, thank you so much, thank you so much.
Thank you, thank you very much.